राजतन्त्र र हिन्दू राष्ट्र स्थापनाको नाममा देशभर अभियान चलाउँदै आएका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईप्रति भारतले खुलेर असन्तुष्टि जनाएको छ। नयाँ दिल्लीले नेपाल नीतिलाई अहस्तक्षेपमा केन्द्रित राख्दै प्रसाईका भारतीय समर्थनका दावीहरूलाई अस्वीकार गरेको बताइएको छ। दिल्ली स्थित सरकारी अधिकारीहरूले प्रसाईको पछिल्लो भारत भ्रमण व्यक्तिगत स्वास्थ्य उपचारसँग सम्बन्धित भएको स्पष्ट पारेका छन्। उनीहरूले भारतको नेपाल नीति लोकतान्त्रिक संस्थाहरूसँगको सहकार्य र आन्तरिक मामिलामा असंलग्नतामाथि आधारित रहेको बताए। भारतीय टेलिभिजन एनडीटीभीले उद्धृत गरेका भारतीय अधिकारीका अनुसार प्रसाईलाई भारतमा कुनै राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थनको भ्रामक दाबी नगर्न चेतावनी दिइएको छ। उपचारका नाममा पछिल्ला केही साता दुई पटकसम्म दिल्ली पुगेका उनले आफ्नो भ्रमणलाई भारतीय नेताहरूसँगको भेटघाट र राजतन्त्र पुनर्स्थापनाका लागि समर्थन लिनमा गरिएको पहलका रूपमा प्रचार गर्दै आएका छन्। तर अधिकारीहरूले भने प्रसाईको यस्ता गतिविधिमा भारतको कुनै चासो वा संलग्नता नभएको दोहोर्याए। स्रोतका अनुसार प्रसाईले बारम्बार भारतीय समर्थनको हवाला दिँदै आफ्नो रोटी सेक्न खोजेपछि दिल्लीमा असन्तुष्टि बढेको हो। प्रसाईसँग हाम्रो प्रत्यक्ष वा परोक्ष सम्बन्ध छैन, उनी पूर्ण रूपमा नेपालकै आन्तरिक राजनीतिक पात्र हुन् भने नेपाल मामिला हेर्ने एक वरिष्ठ अधिकारीको भनाई उद्धृत गर्दै एनडीटीभीले जनाएको छ। यसपटक पनि प्रसाई र उनका छोरा दुवैले कुनै भारतीय सरकारी वा राजनीतिक प्रतिनिधिसँग भेटघाट गर्न सकेका छैनन्। यस्ता प्रयास अघिल्ला भ्रमणहरूमा पनि असफल रहेको स्रोतले बताएको छ। प्रसाईले आगामी मङ्सिर पहिलो साता राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाका मागसहित ठूलो विरोध प्रदर्शन हुने बताउँदै आएका छन्। त्यसपछि देशभर सडक अवरोध र आन्दोलन चर्काउने योजना छ। उनका पछिल्ला प्रदर्शनहरू हिंसात्मक घटना र आगजनीका प्रसङ्गहरूसँग जोडिएका छन्। गत चैत 15 गते हिंसात्मक प्रदर्शनपछि भागेर भारत पुगेका बेला भारतीय सुरक्षाले पक्राउ गरी नेपालमै बुझाएको समाचारमा उल्लेख छ।